आज चाहिँ हैन मैले एउटा नयाँ कुरा गरेर आएको छु क्या, नयाँ कुरा गरेर आएको छु क्या।
के कुरा? के कुरा है?
अनि त्यस पछाडि यसो कस्तो के भन्छ होला भन्ने भइरहेको छ कि मलाई के सोध्छ होला भनेर सोचिरहेको छु। अनि आँखा चिम्ली त ल, आँखा चिम्लिनु न।
के कुरा गरेर आएको? ल आँखा चिम्ली।
साँच्ची हेर्नु भएको छैन नि?
साँच्ची? छैन।
साँच्ची?
साँच्ची छैन। ल
अब खोल्नु ल।
ल खोले त। के के के
मैले भन्नै सकिरहेको छैन क्या।
के कुरा गरेर आएको भन त? ल
यसो पत्ता लगाउनु पनि सक्नुहुन्न।
के विषय भन नि त, म पत्ता लगाउँछु कि। अब हाँसे हाँसे हाँसे। ल म पत्ता लगाउँछु, अब म जादु गर्छु है त। ज्याकेट लगाएर आएको होला नि त है त्यो।
होइन, ल ज्याकेट नै खोलिदिन्छु भने ज्याकेट नै खोल्दिनँ म।
के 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 गरेको भन त? के यो
हाँस उठिरहेको छ क्या मलाई। एकछिन तपाईँलाई यसो क्युरियोसिटी बढाइदिउँ न त है।
के साँच्ची भने जिस्किया साँच्ची भने? जिस्किया भने साँच्ची भने?
ल आँखा चिम्मा गर्नु त ल।
ल चिम्मा गरेँ त। ल
ल है त, म तपाईँलाई देखाउँछु है त।
ल
जादु जादु देखाइदिउँ।
कपाल काटेर ए यो मान्छेले
ए अहिले कस्तो लाग्यो त?
यत्रो काटेर आएको,
अनि यो के काटेको त यो
आम्मामा बिगारेर आएछ नि त यत्रो काटेर।
बिग्रेको?
अनि यत्रो किन काट्यो त अन्त?
कस्तो लाग्यो त? राम्रो देखा छैन?
छैन, अलि राख्नु पर्ने यति त्यहाँ नि।
त्यो त बढिहाल्छ नि, एक हप्तामै बढ्छ।
मलाई के गरेर आएछ भने त यो कपाल उडाएर आएछ नि एउटा मान्छेले त।
कस्तो लाग्यो भन्नु त? ल कस्तो लाग्यो भन्नु त? मैले राम्रो काम गरेर रुनै लाग्नुभयो क्या।
सुहाइन क्या, कत्रो काट्यो भने।
किन ठिक भएन?
भएन, यो त यति छोटो काटेछ नि।
अब त्यसको पनि कारण छ क्या, म एकछिनमा भनिहाल्छु। कस्तो लाग्यो भने तपाईँको रियाक्सन हेरेको रुनै पो थाल्नु भयो त नि।
अनि यो यत्रो आम्मो कम्ता राम्रो दिने कपाल हेर, यति ध्वस्त पारेछ आएछ लगेर। आम्मा
किन राम्रो लागेन?
अलि राम्रो यति यति राख्नुपर्छ क्या, यति यति।
खास त्यति नै राखेको थियो, पछाडि चाहिँ त्यो काट्नेले क्या तानेर यहाँ माथि पुगेछ क्या पछाडिको। अनि त्यसपछि सबैलाई मिलाउनु पऱ्यो नि त्यो एउटै लेभलमा। अनि यतापट्टिको लामो छ तै पनि छोडिदिन नमिलाउनु भनेर भने
तिम्रोभन्दा मेरो पो लामो छ क्या कपाल त हेर अब त।
होइन, मेरो एक हप्तामा नि बढ्छ, त्यस्तो चिन्तै गर्नु पर्दैन। एक महिनामा त मेरो यहाँ पुगिसक्छ। हो, मैले बिहेको लागि मात्रै मैले राखेको हो नि त कपाल, नत्र मेरो कपाल यति नै हुन्थ्यो।
ल बधाई छ, बधाई।
कस्तो लाग्यो त? कस्तो लाग्यो एकचोटि भन्नु न त।
अब अनौठो के रिस त उठ्नु नि, यत्रो काटेर आइसकेछ।
रिस उठ्यो? रिस उठ्यो?
अलि यतिदेखि के छोरी मान्छेमा मैले पहिला कपाल काट्न लगाएको हो कि तिमीलाई है, पहिला काट्छु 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 भन्थ्यो नि त, अनि नकटाए भनेको थियो नि त। अब त काट्न त अनि काट्ने भनेको कि, तर यति धेरै चाहिँ काट्नु भने होइन कि खासमा। मैले यति यति रुनु जस्तो लाग्यो क्या
नरुनु। फेरि मेरो मम्मीले यो भिडियो हेरेर मलाई गाली गर्नु होला।
मान्छे त यति के छ होला, म त खतरै काम गरेर आएँ क्या भने त पुरा।
कस्तो लाग्यो भन्नु न, अलिकति यता हेरेर मजाले भन्नु न, कस्तो लाग्यो त?
अब ल ल ल ल ल ल यो चस्मा खोला पहिला।
ल ल ल कस्तो लाग्यो?
ल उयो त हेर। ल गाइज त होइन, को कोले हेर्नुहुन्छ, मेरो श्रीमतीले चाहिँ कपाल चाहिँ ध्वस्त पारेर आउनुभएछ कि। के छ तपाईँहरूको विचार, यो ठिक छ कि छैन? यतिको राम्री त देखिया छ, तर कपाल चाहिँ धेर काट्यो कि।
होइन धेरै काट्छु होला काट।
अब हाम्रो दुइटाको दाँत त मेरो पो बढी होला जस्तो छ कपाल त अनि उसको भन्दा त।
अन्त म त कस्तो त कपाल सोच्दै सोचेको, म त एक मिनट पनि कपाल त काट्छु सोचेँ। त्यो त किन अघिबाट यो खोल्दैन पुरै सोच्छु थिएँ। अझ के छैन यहाँ आउँदाखेरि भन्छ यो मान्छे यो कपाल रहेन जाने त कहाँ हुन्छ जाने, कपाल पनि आएछ भन्छ त यो छक्क पारिरहेको क्या।
अब कस्तो लाग्यो त?
अब ठिकै छ।
होइन यो कलरहरू चाहिँ जानै पर्ने छ नि त, नेचुरल।